दर्शकवृन्द, म तेजेन्द्र परियार। सम्पूर्णले थाहा भएकै कुरा हो। हामीले आज धेरै भइसक्यो भिडियो नहालेको सचिन परियार अफिसियल युट्युब च्यानलमा। अनि आज फेरि मैले चाहिँ सानो यसो घर बस्दाखेरि टाइम पास, हल्का टाइम पास गर्न पर्यो भनेर साथीहरू आज धेरै पछाडि धेरै पनि भइसक्यो यो भिडियो नबनाएको। अनि अस्ति मात्रै एउटा चाहिँ हाम्रो त्यो कार्यक्रममा यस्तो स्मरण रह्यो कि त्यो होइन कहिले पनि नबिर्सने क्षण रह्यो क्या। सचिन परियार मरेर गए पनि सचिन परियारलाई हामीले चाहिँ मायाको चिन्ह दिनुपर्छ भनेर एउटा प्रमाणपत्रसम्म दियो कि त्यो सिरियलमा सचिन गएर 2-4 एपिसोड खेलेको भरमा। अनि मलाई एउटा विडम्बना दुःख लाग्यो के हो भने अहिलेसम्म सचिन परियारले गाएका गीत, सचिन परियार खेलेका म्युजिक भिडियोहरू कति सुपर डुपर हिट भए, तर कुनै पनि सङ्घ संस्था, कुनै कम्पनीहरू, कुनै युट्युब च्यानलले कहिल्यै पनि सचिनलाई मायाको चिन्ह भनेर अहिलेसम्म कहिल्यै पनि दिएन के, कसैले नि दिएन, अहिलेसम्मै कसैले नि दिएन होइन, कसैले दिएको छैन के सचिन परियारलाई। मेला महोत्सवमा जाने, त्यो मेला महोत्सवबाट हुँदै जाने आउने कुरा त अलग कुरा छ के। अनि एउटा स्वर सम्राट दोरी भन्नेले दोरीबाट ल्याउनेले नि प्रमाणपत्रहरू दियो सचिनलाई। त्यो नत्र भने महोत्सवमा जाँदा त महोत्सव गर्ने कम्पनीहरूले त दिइहाल्छ नि, अब त्यत्रो महोत्सव गर्नेले एउटा प्रमाणपत्र नदेला र त्यो त दिइहाल्छ, स्वाभाविक कुरा हो। तर सचिन परियारलाई भनेर कुनै पनि हुन्छ नि, सचिन परियार पछाडिका मान्छेहरू कति आए कति गीत गाए, तिनीहरूलाई प्रमाणपत्र नि दिएकै छन्। तिनीहरूलाई चाहिँ त्यही एउटै कम्पनीले गीत गर्दाखेरि नि सचिन परियार राम्रोले गाउँदा नि। अनि तिमीलाई कस्तो लाग्यो अस्ति होइन, कस्तो लाग्यो तिमीलाई अस्ति एउटा चाहिँ कार्यक्रममा सचिनलाई सम्झेर प्रमाणपत्र दिए नि, कस्तो लाग्यो?
राम्रै लाग्यो। अब कति म्युजिक भिडियो खेलेर कसैले अब एउटा केही पनि दिएनन्।
अलि साह्रो
अब कति खेल्यो खेल्यो सचिन अस्ति अब मरेर गएपछि पनि त्यस्तो चिनो दिएर पनि कति नराम्रो लाग्यो हेर्दाखेरि पनि। त्यत्तिकै कुरा गर्दाखेरि पनि त्यसै नराम्रो। म त्यो प्रमाणपत्र अस्ति लिएर आएर तपाईँले ट्याप्पै छोडेर जानु, मलाई कस्तो भएको मुटु त्यसै भरियो के गर्ने,
के भयो, के भयो, के भयो? अब हुने त भइसक्यो, अब टेन्सन गरेर के गर्ने होइन, अब हुने कुरा त भइसक्यो, अब चाहिँ टेन्सन गरेर के गर्ने? टेन्सन गरेर दिनरात रोएर दिनरात चाहिँ त्यसैको पिरमा बसेर तनाव लिएर नि नहुने। अनि त्यो सिरियलको नाम छ चाहिँ पीरको भारी सिरियलको नाम। अनि हाम्रो निर्देशक हाम्रो चाहिँ रामु सर, रामु सरलाई म एकदम मेरो साथीभाइ दाजुभाइ घर फ्यामिली जस्तो मान्छे, उहाँलाई एकदम सम्मान गर्छु। उहाँले त्यतिसम्म गर्न सक्नुभयो कि एउटाले निर्देशन गर्यो भने त कमसेकम सबैले गर्न सक्छ नि त, सबैले हातमा हात मिलाएर गर्ने हो नि। अनि सचिन परियारलाई त के को अवार्डको कुरा त के, प्रमाणपत्रको म्युजिक भिडियो खेले पैसा सुद्धा दिएको छैनन् कि दिने कुरा त,
कसैले पनि दिएन।
म्युजिक भिडियो खेलेको पैसा दिएको छैनन्। के भन्ने दर्शक, ल भन्नुहोस् त, ल यति भन्नुहोस् त, सचिन परियारलाई मरेर जाँदाखेरि नि सचिन परियारको लास बेचेर पनि खाने मान्छे यही सहरमा देखियो होइन त? जिउँदो अनुसारमा त यसै दुरुपयोग गरेकै थिए, अनि बाउले दुरुपयोग गर्यो, मैले के दुरुपयोग गरेँ ल यति मलाई कमेन्टमा भन्नुहोस् ल। छोरालाई मैले भिडियो बनाएर हालेर बेचेर खाएँ कि छोराको चाहिँ अनुहार बेचेर मैले डलर कमाएर खाएँ कि मेरो छोरालाई बेचेर, ल यति भन्नुहोस् कि मलाई टिकटकमा नि कति धेरै आउनुहुन्छ कि साथीहरू, छोरालाई मारिस् अनि कसैका बाउआमाले छोरालाई मार्छ यार, को कस्तो पागल पागल मान्छेहरू हुनुहुन्छ क्या, कस्तो तरिकाको शब्द, म कसैका बाउआमाले छोराछोरी मार्छ त्यस्तो भन्नेलाई के भन्छु?
कति भन्छन् भन्छन् टिकटक खोल्नै नआउने, कति गाली गरेको गरे, गाली गरेको गरे, खालि गाली गर्न आउने, जो नि गाली गर्न आउँछ, खालि सचिनलाई मार्ने खाने मारे के होस् भनेर आरोप लाउने कतिले गर्नुहुन्छ। नभन्नु त्यस्तो नगर्नु, अब मरेर जाने कुरो त गइहाल्यो, अब तपाईँलाई पो के भयो, हुने कुरो त हामीलाई कति भयो भयो भन्छ।
अनि दुनियाँ भन्छन् क्या सचिनलाई दिएको पैसा सचिन आउनुसम्म गरेर खाती, अहिले सचिन मरेर गयो, मैले के भोकै बसेको छु साथीहरू? सचिन मरेर गयो म भोकै बसेको छु। म हिजो बिहान सचिन सानो हुँदाखेरि नि कहाँ खेलाएर हिँड्दा सचिनले कमाएर खाना दिएको थियो साथीहरू मलाई। ल यति भन्नुहोस् त, ल मेरो दर्शकले यति मेरो कुरा कस्तो लाग्छ, चित्त बुझ्छ या नबुझ्ने, ल मलाई यति भनिदिनुहोस् त ल प्लिज, अरू केही भन्न चाहन्न। केही समयमा म अब विदेश पनि जान खोजिरहेको छु साथीहरू, म एकदम तयारीमा छु, म विदेश जाने हो। म यहाँ चाहिँ यहाँ बसेर मलाई केही हुनेवाला छैन। हेर्नु, यहाँ त मलाई उल्टै पायो भने अझै मान्छेले नि मलाई उराल्ने र धुराल्ने खसाल्ने, कताबाट हुन्छ यसलाई गिराउने नै हो भन्ने मान्छे छन् यहाँ। मेरो भिडियो बनाउने बेच्ने, त्यहाँबाट मेरै बेइज्जत गर्ने तिनै चोरहरूले नै मलाई होइन, मेरो अनुहार बेच्ने डाँकाहरूले नै मलाई चाहिँ बेइज्जत गराएर यो फल्नु मान्छे गतिलो छैन, यो यस्तो खालको। मैले भिडियो खिचेर मैले च्यानलबाट हालेर म नराम्रो भयो र? नराम्रो बनाउने त मलाई अरू साथीहरू हो, नराम्रो बनाउने जनताको सामु मेरो बेइज्जत गरिदिने अरू चोरहरू कति छन् क्या होइन। मैले कसैको पनि खाएको छैन, नाम ल्याएर भन्दिनँ। तिनीहरूलाई जिन्दगीभरिलाई जति पुण्यका काम गरे पनि गऱ्यौँ भन्ने भए पनि याद गर्दा हुन्छ कि जिन्दगीमा मलाई जति पीडा र मेरो छोराको जति दुरुपयोग गर्ने व्यक्ति कस्ता छन् तिनीहरूलाई त कहिल्यै पनि क्या, कहिल्यै पनि नराम्रो हुनेछ, यो याद गर्दा हुन्छ। म सिधा चुनौती हो। तर मलाई जसले पनि म बोल्न नआउने, म चाहिँ हाँस्न नआउने, म चाहिँ लाइभमा बसेर कुरा गरेर हाँस्न नआउने, मैले एउटा गीत गाउन नआउने, अनि छोरो मोरो भन्दैमा म चाहिँ त्यत्तिकै जिन्दगीभरि त्यत्तिकै केही नगरिकन बस्ने, त्यसैको शोकमा बस्ने, त्यो पनि तरिका हो भन्ने शैली, त्यस्तो पनि गर्छन्। अनि एउटा कुरा के छ भने म अस्ति सर्वप्रथम त सचिन बिरामी हुँदाखेरि पछिल्लो समयमा सचिनको डेट हुने समयमा प्रकाश गुरुलाई एकदम सम्मान छ। किनभने प्रकाश गुरुले मलाई म जेलमा भए पनि उहाँ चाहिँ सुन्धारा सेन्टर जेलमा बस्दाखेरि पनि हुनुहुन्न रहेछ, सुन्धारा सेन्टर जेलमा, मलाई थाहा भएन। त्यो जेलबाट पनि बिचरा 5000 रुपियाँ बिना एकजनाको हातमा पठाउनु भएको रहेछ। सचिन परियारलाई बचाउन पर्छ, म निस्किँदैछु तत्कालै सचिन बात लागेर भन्ने आधारले त्यति भए पनि एकछिन 5000 हुने भने त धेरै कुरा हुन्छ औषधि खानालाई, यसले केही गर्ला अनि पछि म अलि धेरै गरौँला भन्नुभएको रहेछ प्रकाश गुरुले। मलाई स्वयं भेटेर भन्नुभयो, मैले यस्तो यस्तो गर्न आँटेको थिएँ तेजेन्द्र, अब नसोचेको भयो भनेर प्रकाश गुरु पनि रुनुभयो क्या मेरो अगाडि। म त यसै रुनी नै भयो, मेरो हृदय त म यसै रोएको मान्छे परेँ, रुनुभयो। अनि अब केही समयमा बुढाबुढीलाई बोलाएर सचिनको विषयमा राम्रो केही चिनो बनाएर दिउँला भन्नुभएको छ। त्यसको लागि एकदम गुरुलाई धन्यवाद छ। के भन्न चाहन्छौ प्रकाश गुरुलाई, केही भन न।
पोहोर पनि अब जस्तो तस्तो गरेर बचाइदिनु भयो, सबैले गरेर बचाइदिनु भएको। अझै धेरै त प्रकाश गुरुले गर्नुभएको हामीलाई। अहिले पनि अब त्यस्तो जेलमा भएपछि पनि त्यत्रो 5000 पठाइदिनु भएछ। म त आजभोलि बल्ल भनेपछि अब उतिर थाहा पनि भएन। अब म यहाँ नानीहरूलाई बाबुलाई ल्याएर बस्ने, हस्पिटल पनि म गइराखेको थिइनँ। वार्डमा निकालेपछि तिमी जाऊ अब म घर आउँला भन्नुभएको थियो र म घरै बसेको थिएँ। पछि पठाइदिनु भयो रहेछ। अब प्रकाश गुरुले पठाइदिएको भन्ने मलाई थाहा भएन। आजभोलि बल्ल अस्ति भनेपछि तपाईँ जानुहुन्थ्यो नि अस्ति, त्यहाँबाट भनेपछि बल्ल थाहा भयो। निस्केर पनि गर्नुहुन्थ्यो होला, गर्नुको पनि थियो। अब के गर्नु, दिनै त्यति हो कि अब भाग्यमा त्यति ल्याएर आफूले जन्मिएको हो कि न यता न उता के सेनाइमा केही भइदियो भए पर सबैलाई अब बिर्सिन्थ्यो होला सबैले जस्तो लाग्छ कि अलि उमेरै हुन्छ नि बाँधिदियो भए पनि हामीलाई सबैलाई यस्तो बिचमा आधा बाटोमा यस्तो टेन्सन हुने थिएन, हामीलाई तनाव हुने थिएन। बहिनीले त्यस्तै तनाव ल्याउने, भाइले सोझेको सोझै गर्ने, बहिनीले सोझेको सोझै गर्ने गर्दाखेरि धेरै जस्तो तनाव कति छ तनाव। त्यही पनि कहिले कसो बाउ लाइफमा आएर यसो बस्छु, साथीहरूसित गफ गर्छु, चित्त बुझाउँछु भने पनि लाइफमा पनि दुनियाँभर गाली गरिदिने। कहिले बिहान निस्केको मान्छे बेलुकीसम्म नआउँदाखेरि घरमा आएपछि रातभरि खानु नपिनु बसेर रुने टोलाउने के के कुरा गर्ने बसेर अब त्यही तनाव लाग्छ। बाउलाई त्यस्तै टेन्सन छ, मलाई त्यस्तै टेन्सन छ, आमालाई पनि त्यस्तै टेन्सन होला भन्छु मैले। जस्तो भए पनि जे भए पनि जन्म दिएको आमा हो, उनलाई पनि टेन्सन साह्रै छ भएछ। अरूले जे भनुन् नभनुन् त्यो त मतलब भएन। आफ्नो आमाको घा भने जस्तो भने पनि जे भने पनि दर्शकले जति गाली गरे पनि मलाई आमाको मन पनि कति रोयो होला जस्तो लाग्छ मलाई पनि। मलाई पनि आमै भएर बसेँ यत्र वर्षसम्म मैले गुमो दुवाएँ, त्यसको अघि पछि गरेर हेरेँ बसेँ। मलाई पनि नराम्रो लागेको छ। देख्ने दर्शकले हामीलाई उसको आमालाई पनि गाली अब के नगर्ने, गाली गर्न अब उनले पनि आफै गरेर खाइछिन्, गरेर खाएकी थिइन्, अझै पनि खाएर अझै पनि गरेर खालिन्। अब त्यो त उ गर्ने कुरो भएन। हामीले पनि गरेर खाउँला, छोरी छ छोरो छ, यिनलाई पढाउन पर्छ, यताउति गर्न पर्यो, यिनीहरूलाई बढाउन पर्यो। एउटैको सोगामा बसेर पनि भएन। बाबा पनि जान्छु म बस्दिनँ भन्नुभयो, जानु तपाईँ, म दुईजना छोरछोरी ल्याएर एउटा बस्छु मैले नि भनेकै छु। गर्नै सक्दैनन्, खालि भिखै मागेर खाछन् भनेका छन्, गाली गरेका छन्। जौनामा पनि यस्तो गरेर गाली नगरिदिनु भनेर कति जमले हात गर्दाखेरि पनि हामीलाई कहिले हामीलाई कुकुर सरबरी किन बनाउनुहुन्छ भन्छु। यति यति नभनिदिनु होला, अझ अबदेखि लाइफमा आएर यस्तो गाली नगरिदिनु होला भन्छु ल। त्यही हो मेरो।
अनि सबैजना साथीहरूले एउटा कुरा, अनि बिचरा त कृष्ण दाईले म अहिलेसम्म कुनै पनि मिडियामा भनेको छैन यस्तो उस्तो भनेर, मेरो यो आफ्नै यो सचिन परियार अफिसियल युट्युब च्यानलबाट भन्दैछु कि कृष्ण दाईले त्यहाँ मलाई चाहिँ सहयोगको लागि बिचरा त्यो सहयोगको लागि चेक दिनुभएको थियो कि दाइले क्यास पैसा भएन यो बेला क्यास दिने हो, अब यो भने बाबुलाई होला भनेर मलाई दिनुभएको। उहाँले नि अब एउटा कुरा त अगाडि नै दियो भयो भने केही फरक पर्ने थिएन। अब कृष्ण दाई नि अब हतारको बेला त्यस्तै, अनि जानलाई म जान्छु जान्छु भनेर के काम छ भनेर हतारिनु भएको थियो। अब मलाई नि त्यो टेन्सनको बेला म नि केही बुझिनँ अब के हो, अब मलाई नि थाहा मेसो नपाए झैँ गरेर मैले छोपेपछि पछि दाइले भन्नु यति यस्तो यस्तो हो है भनेर पैसा यति छ यो यस्तो गर्नु खर्च भन्नुभयो होइन।
कतिले कतिले 2000 दिया लुकाएर कृष्ण गणेलले भनेर बनाएर हालिदिएछन्, कतिले 1000 दिया भनेर हालिदिएछन्, कतिले के भनेका छन्।
हेर बिचरा कृष्ण दाईको
यति यति कुरो पाउन नहुने, सबै मान्छे मानवता हो, भोलि सबैलाई मरेर जान पर्छ, सबै बाँच्ने मान्छे कोही पनि होइन। यस्तो गर्न हुन्न, भोलि नि हाम्रा घर यस्तै पर्छ भनेर सोच्न पर्छ मान्छेले। कति गरे कति हामीलाई त कति गरेछ, अझै पनि कति अखन गर्ने होला नि भन्छु म त। सोच्दाखेरि पनि तनावमा तनाव मात्र, कति तनाव ल्याउनु ल्याउन पनि मलाई।
अनि अस्ति त्यही त अब त्यही त अनि अब कृष्ण दाईलाई पनि धेरै गाली गर्नुहुन्छ सबैजना साथीहरूले। जति पनि दर्शक हुनुहुन्छ कृष्ण दाईलाई यस्तो गर उस्तो गर नभन्नु होला, किनभने कृष्ण दाईले मेरो लागि हो। अब मान्छे मरेर गए पनि त मान्छेलाई क्रिया खर्च चाहिएला, खान पर्ला, बस्न पर्ला, के गर्ला अर्काको ठाउँमा भनेर कृष्ण दाईको मन जति मलाई त्यहाँ अरूको खाएन। प्रकाश गुरु हुन्थ्यो भने प्रकाश त्यहाँ प्रकाश गुरु भएको भए पनि मलाई त्यहाँ 13 दिनसम्म मलाई टेन्सन हुन्थेन क्या। त्यो पशुपतिमा बस्दा म जति दिन बस्ने हो नि त्यति जेलसम्म मलाई टेन्सनै हुने थिएन क्या। तर पनि गुरुले चाहिँ सम्झाउनु भयो, अब चाहिँ अहिले आएर अब यस्तो भयो म त्यहाँ जान पाइनँ भनेर दुखानी पोख्नु भएको छ धेरै सामु। अनि प्रकाश गुरुलाई अब चाहिँ
फेरि यस्तो कति मिडियाले त्यही सचिनलाई बेचेर कति गाडी किन्ने, दुनियाँभर गर्ने, घर बनाउने, दुनियाँभर गरे, तिनै पत्रकार आएर एउटा 10 रुपियाँ एउटा सहयोग गरेर यस्तो बेलामा बसे भनेर तिनै पत्रकार आएर पनि 1 रुपियाँ सहयोग नगरेर गए हामीलाई।
हो अब त्यो त अब त्यो गर्दै गरेन, नगरेको कुरो गरेका छन् भन्ने कुरो भएन।
गर्दै गरेनन्।
अब त्यस्तै छ। अब सहयोग भन्ने कुरो अब जसले जसलाई गर्दा नि हुन्छ, मछिम भयो भने मैले नि अरूलाई गर्दा हुन्छ, मैले नहुँदाखेरि माग्ने हो जसलाई पनि होइन। त्यो भएको हुनाले केही फरक पर्दैन, ठिकै छ। नगर्नेले गरेनन्, उनीहरूलाई अब जस्तो सुकै फलिफाप होस्, जस्तो होस्, त्यस्तै होस्, राम्रै होस्, नगर्नेलाई पनि गर्नेलाई पनि धेरै राम्रो, धेरैले गर्नुभयो।
जस्तो हामीलाई दुनियाँले यस्तो गरेर हामीलाई दर्शकले गाली गर्छन्, भोलि आएर मेरै हातले सबैलाई सहयोग बाँडेर बस्न परोस् भनेर ईश्वर भगवान् भनेर जमले हात गरेको छु मैले सबैलाई भनेको छु, यस्तो गाली नगरिदिनु। जति हामीले भिख मागेर खाखान् भन्नु भने त्यति हामीले भोलि आएर गरेर उरेर हामीले देखाएर हामीले पनि सहयोग गर्न परोस् भगवान् भनेर म त जमले हात गरेको छु। त्यही।
ल अब अन्तिममा साथीहरू सबैलाई एकदम नमस्कार छ। अनि लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गर्न नबिर्सनु होला भन्दै अहिलेलाई भने छुट्टिन्छौँ है त।